आज मैं अपनी मार डालूंगा। आज मैं मर गया भैया।
नमस्कार जनताहरू।
नमस्कार नेताज्यू।
अब आउने 84मा पनि तपाईहरुले मलाई फेरि पनि भोट दिनु पर्यो, भोट दिएर जिताउनु पर्यो मलाई।
यो पालि पनि जिताएको यो नेताज्यू, हामीलाई वृद्ध भत्ता बढाइदिनु पर्यो।
ना, तुम लोग का नाम नहीं।
हामी जस्तो बेरोजगारीको लागि रोजगार पनि चाहियो।
अब तपाईहरु जनताहरूको माग अनुसार मैले यसपालि तपाईहरुले जिताउनु भएको थियो, मैले विकासहरू पनि गरे।
बात तो सही है।
त्यसको लागि तपाईहरुले चिन्तै नगर्नुहोस्। युवाहरूको लागि अनि वृद्ध भत्ताको कुरा गर्दै हुनुहुन्छ, मैले त्यो त गरिहाल्छु नि। तपाईहरुले अब युवाहरूको लागि गाउँमा एउटा रन्डीखाना खोलिने विचार गरेको छु मैले। अनि वृद्धहरूको लागि मासिक 1 लाख रुपियाँ भत्ता दिने निधो गरेको छु मैले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
अझै त्यति मात्र नभई तपाई जनताहरूले मलाई भोट दिनुभयो भने म तपाईहरूको घरमा घर घरै तपाईहरूको ग्यासको पाइप बिछाइदिनेछु मैले।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
त्यस्तो व्यवस्था गरिदिनु हुन्छ भने नेताज्यू, हामी 84मा पनि तपाईँले भोट दिन्छौँ, हो कि होइन? हो हो।
Thank you.
धन्यवाद धन्यवाद धन्यवाद। तपाईहरूले धेरै धेरै धन्यवाद। यसै गरी मलाई भोट दिएर जिताउनु भयो भने तपाईहरूलाई अझै केही सेवा सुविधाहरू म दिनेछु। आजको कार्यक्रम चाहिँ यति भयो। तपाईहरू जनतामाझ म फेरि पनि आउनेछु। हस् त आजको लागि चाहिँ धन्यवाद, नमस्कार, जय नेपाल, लाल सलाम।
A few moments later.
नेताज्यू, तपाईले पहिला पनि जनताले यसरी नै झुक्याउनु भयो, अहिले पनि यसरी झुक्याउँदै हुनुहुन्छ। तपाईले के 84 सालमा जनताले भोट दिलान् त?
बात तो सही है।
अरे भाइ, तिमी कुरै बुझ्दैनौ के, कुरै बुझ्दैनौ। हामी नेताहरूको काम भनेको त खालि आश्वासन दिने मात्रै हो। तिमी कुरै बुझ्दैनौ। अब आउने 84मा गाउँका सबै युवाहरू गाउँघरमा भेला गराइन्छ हैन, अनि तिनीहरूलाई बियर अनि चिउरा मासु दिएपछि त्यसमै बिगिहाल्छन् नि।
बात तो सही है।
तिमी कुरै बुझ्दैनौ कि भाइ, तिमी यो कुरामा अलि पछाडि छौ। त्यो पनि मेरो सङ्गत गर्दै गर, बिस्तारै तिमीले पनि सिक्छौ।